को कुरा अघि पनि आयो, दुईटा प्रश्न नगर्ने भनेको थियो, तर अलिकति त्यसलाई अझ बढी पुष्टि पार्न खोज्छु। कभर्ड हल, यहाँ नगरनिर्मित कभर्ड हलको बारेमा यो नगर गौरवको योजना हामीले बुझेका थियौँ, नगर गौरवको योजनामा 50 लाख पैसा छुटिन्छ, तर त्यो अलि यथार्थ होइन रहेछ, 30 लाख रहेछ। त्यसको ठेक्कापट्टा लागेको छ भन्ने कुरा बुझ्नमा सुन्नमा आएको छ, तर प्रश्न बुझेको पनि छैन। अब हामीले उपभोक्ता समितिको तर्फबाट गर्नुपर्ने काम कार्यान्वयन गरिसकेका छौँ, योभन्दा अघिको काम छिटो अगाडि बढोस् भन्ने अनुरोध एउटा टक्राउँछौँ। साथै नगर गौरवको योजनासँग हामी जोडिएर बहुउद्देश्य कभर्ड हल निर्माण गर्ने सन्दर्भमा हामीले यहाँ करिब 25 लाख जति पैसाको नगद क्यास कारोबार खर्च गरिसक्यौँ र अब बाँकी गर्नुपर्ने काम पनि अझै बढी छ। यो नगर गौरवले दिएको योजना सम्पन्न भइसकेर पनि केही योजनाका कामहरू बाँकी रहन्छन् र नगर गौरवको योजनामा 30 लाख छुटिएको बजेटले 24 लाख समथिङ मात्र ठेक्कापट्टा भएको छ। बाँकी रकम त्यो कसरी खर्च हुन्छ त्यो जानकारी पाउन चाहन्छौँ। साथै अब बनिनुपर्ने एउटा भनौँ मञ्च, सोलिङ अनि त्यस पछाडि गेटको लागि चाहिँ झ्यालढोका र गेट, अब यो चेन गेट लगायत अरू हामीले 15-20 लाख बराबरको काम गर्न बाँकी रहेको हुँदाखेरि अब हामीसँग जनतासँग, साथीभाइसँग, विदेशी भाइ बहिनीहरूसँग चन्दा मागेर यति पैसा खर्च गरिसक्यौँ। बाँकी 400 जवान बराबरले हामी जनश्रम पनि सदुपयोग गरिसक्यौँ। साथै अब हामीले अन्य पाउने स्रोतबाट लिने जति ढुङ्गा, माटो, मेसिन जो जोसँग जे जे छ त्यो सबै सहयोग लिएर अरू लाखौँ रुपियाँको बराबर 1 करोड 10 लाख बराबरको योजनामा नगरपालिकाको 30 लाख बाहेकको काम हामीले यहाँ सम्पन्न आदि 70% पुरा गरिसकेका छौँ। अब बाँकी चन्दा उठाउन पनि हामीलाई गाह्रो भयो र अब श्रम शक्ति लिन पनि खेतीपातीको सिजन आएकोले गाह्रो भयो र नगरपालिकाबाट हामीलाई त्यो बाँकी रहेको ठेक्काबाट बाहिर रहेको रकमको बारेमा पनि प्रश्न पार्दै त्यो रकमसँग थपेर अब हामीलाई 15 लाख जति बजेट पुनः नगरपालिकाले विनियोजन गरिदिए हाम्रो योजना सफल हुन्थ्यो भन्ने शुभकामना सहित मेरो भनाइ।
छोटाइदिनु होला, कृपया छोटाइदिनु होला। धन्यवाद छ।